नेपाली कांग्रेस र नेकपा एमाले प्रधानमन्त्री बालेन्द्र शाह बालेनका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा गठित संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदल 2082लाई संविधान संशोधनबारे कुनै पनि सुझाव नदिने भएका छन्। बालेन शाहको नेतृत्वमा सरकार गठन भए लगत्तै बहसपत्र तयार गर्न शाहको नेतृत्वमा कार्यदल गठन भएको थियो। उक्त कार्यदलमा संसदमा प्रतिनिधित्व गर्ने दललाई समेत सदस्यका रूपमा राखिएको थियो। तर नेपाली कांग्रेसले उक्त कार्यदलमा आफ्ना प्रतिनिधि सुरुबाटै पठाएको थिएन भने एमाले सुरुवाती दिनमा प्रतिनिधि पठाए पनि पछि कार्यदलबाट बाहिरिएको थियो। शाह नेतृत्वको सोही कार्यदलले सरोकारवालाहरूसँग सुझाव सङ्कलन गरेर अबको केही दिनभित्र प्रधानमन्त्री समक्ष प्रतिवेदन बुझाउने तयारी गरेको छ। तर कांग्रेस र एमाले दुवैले सरकारमाथि संविधान संशोधनको नाममा शासन प्रणालीकै स्वरूप परिवर्तन खोजेको आरोप लगाएका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।